रविले भ्रष्टाचार गरेको छ।
रवि लामिछानेको दृष्टान्त बनाउने हो भनेदेखि राजनीतिक प्रतिशोधको पनि प्रतिशोध हो।
भ्रष्टाचारीलाई कारवाही गरोस्।
पार्टीलाई दोष दिने होइन, सरकारलाई दोष दिने होइन। सरकार कानमा तेल हालेर बसेका छैनन्।
जीबी राई कहीँ छैनन्, नेपालमै छन्, ल्याउने कुरै हुँदैन, उनी भूमिगत छन्। अब कहाँबाट ल्याउने जीबी राईलाई? त्यो बिचरा कहाँ भाँडा माझ्दै थियो, ल्याउँछन्।
यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ, सुशासन चाहिन्छ, विकास र समृद्धि हो।
रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता, दुर्गा प्रसाई जस्ता मानिसहरू यो व्यवस्थालाई समाप्त गर्नको लागि न्वारानदेखिको बल लागिरहेको अवस्था छ।
अब बालेन शाहलाई ईर्ष्या गर्छन्। अब मैले केही भन्नु नाङ्गो भयो कि भएन त देश? मसँग त छैन भाइ, हात उठाउँछु।
सहकारी ठग्ने रविलाई चाहिँ छुटाउनु पर्छ भनेर रविको पार्टी रासोपा न्वारानदेखिको बल लगाएको छ।
अब साथीहरू बालेनको कुरा गर्यो कि हर्क साम्पाङको कुरा गर्यो कि कसैले राम्रो कुरा गर्यो भने राम्रो कुरा, अब निश्चल पाण्डेले आज त राम्रो बोल्यो भने कि रिसाइहाल्छन्, कस्तो फटाहरू चाहिँ बोल्नै जान्दो रहेछ भनिदियो भने ताली पिट्छ।
नेकपा एमाले काङ्ग्रेसमा पनि भ्रष्टाचारी छन् भने यो सरकारले समातेर जेल हाल्न तयार छ। आधार चाहियो, प्रमाण चाहियो। तपाईँले भनेर हुन्छ, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। एमालेका को नेताले भ्रष्टाचार गरेको रहेछ?
बदलिँदो हावाको रुखलाई हामीले पक्र्न सक्यौँ भने मात्रै हामीले भोलिको विश्वमा र भोलिको भविष्यलाई सुनिश्चित गराउन सक्छौँ। 30वटा त मुद्दा छन्, अघि पनि आयो। ती मुद्दामध्ये कैयौँ मुद्दाहरूमा फैसला भइसकेको छ। रवि लामिछानेको दृष्टान्त बनाउने हो भनेदेखि त डोनाल्ड ट्रम्पले जेल जानुपर्नेछ भोलि।
चाहे धनराज हुन्, मनराज हुन्, ऋषि हुन्, जोसुकै हुन्, यो सरकार प्रमाण खोज्दैछ। प्रमाण भेटेको दिन उनीहरूले यति भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याएर सजाय गर्छ।
म यहीँबाट भन्न चाहन्छु, छिटो गर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। भ्रष्टाचार बढ्यो, सुशासन छैन, विकास समृद्धिको यात्रामा आइस ब्रेक भएको छ।
रवि जस्ता ठगहरू, अपराधीहरू, अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओली 4 बजे सुत्नुहुन्छ उहाँ बिहान। यो देशको चिन्ता छ।
प्रतिशोधको पनि प्रतिशोध हो। उहाँहरूले चाहिँ कैलाश सिरोहीलाई थुन्नुभयो, अरुण चौधरीलाई थुन्नुभयो, विनोद चौधरीलाई लतार्नुभयो, कृष्णबहादुर कमरेडलाई लगेर थुन्नुभयो। त्यो प्रतिशोध होइन भनेदेखि यो पनि प्रतिशोध होइन।
अमेरिकाको राष्ट्रपतिलाई नेपाल ल्याउनुपर्छ, ट्रम्पलाई ल्याउनुपर्छ,
नेपालको जस्तो बुद्धिले कहाँ अमेरिका चल्न सम्भव हुन्छ? नेपाल जस्तो मुलुक त नेपालीले मात्रै चलाउन सक्छन्। केपी ओलीले टिकटक खुल्ला गरिदिनु भयो, त्यसको पहिलो एपिसोड चाहिँ केपी ओलीले नाङ्गो बनाएर प्रदर्शन गरियो।
ग्रहण गरिसक्यो। त्यसैले आज म सम्पूर्ण नेपाली दाजु भाइ दिदीबहिनीलाई छठ पर्वको अवसरमा शुभकामना दिन चाहन्छु। र छठ पर्वले साँच्चीकै एउटा सङ्कल्प हामीले गर्नुपर्छ। यहाँ तीनजना कूटनीतिक क्षेत्रका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र छठको एउटा सन्देश के भन्दाखेरि मेलमिलाप, एकता, सद्भाव, माया। र छठी माईले साँच्चीकै यो देशको एउटा मात्र एजेन्डा म तपाईँहरू तिनजनालाई साथी राखेर भन्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गरोस्। मेरो यति हो मेरो माग। छठी माईले किन थाहा छ, मेरो प्रार्थना भनेको यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ, यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ, सुशासन चाहिन्छ, विकास र समृद्धि हो। आज हामी नेपालको बारेमा होइन, नेपाल अमेरिका सम्बन्धमा अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि दोस्रो पटक उहाँ राष्ट्रपतिमा अत्याधिक मत ल्याएर जितिसकेपछि अब अन्तर्राष्ट्रिय सम्बन्ध के होला? पछिल्लो समय विश्वका नेताहरूको कुरा गर्नेहरू पछिल्लो समय महाशक्ति राष्ट्रको राष्ट्रपतिमा ट्रम्प फेरि, अनि चीनसँग कस्तो सम्बन्ध होला र मोदी र ट्रम्पको सम्बन्ध कस्तो छ र पुटिन र ट्रम्पको सम्बन्ध सबलाई थाहा छ, राम्रो छ। त्यसैले अब विश्वमा युद्ध होइन, शान्ति, मेलमिलाप, एकता। र ट्रम्पले सन्देश पनि दिनुभएको छ, अब विश्वमा युद्ध हुँदैन। ट्रम्पको कार्यकालमा 4 वर्ष अगाडिको कार्यकाल, पहिलो कार्यकालमा विश्वमा धेरै किसिमको उथलपुथल हुँदाहुँदै पनि युद्ध भएन, काहीँ पनि आक्रमण भएन। ट्रम्पले त्यतिखेर हिम्मत गरेकै हो। म अमेरिकाको राष्ट्रपति ट्रम्प विजय भएकोमा म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। र हाम्रो देशमा पनि एउटा सन्देश हामीले दिनुपर्छ, अबको लिडरसिप कता जाँदैछ। विश्वमा 4जना नेताहरू अहिले उदयमान मात्र होइन, शक्तिशाली बनेका छन्, Trump, Modi, Putin, Xi Jinping विश्वमा अहिले। त्यसैले हामीले आज अमेरिका नेपाल सम्बन्ध कस्तो हुनुपर्छ र म हिरणलाल श्रेष्ठ, गोपाल खनाल, निश्चलनाथ पाण्डे जस्तो र कूटनीतिक क्षेत्रमा काम गरेका अनुभवी व्यक्तिलाई साक्षी राखेर भन्न चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि अमेरिकन राष्ट्रपति नेपाल आएको छैन।
इतिहासमा अब हाम्रो चाहना, हामी नेपालीको चाहना अमेरिकाको राष्ट्रपतिलाई नेपाल ल्याउनुपर्छ, ट्रम्पलाई ल्याउनुपर्छ। आजैबाट नेपालले कूटनीति पहल सुरु गर्नुपर्छ। आजैबाट नेपालमा उहाँलाई ल्याउनुपर्छ। भारतमा आउँदाखेरि नेपाल किन आउने, चिनमा आउँदाखेरि नेपाल किन आउने, बङ्गलादेशमा जाँदाखेरि नेपाल किन आउने, पाकिस्तानमा जाँदाखेरि ट्रम्प नेपाल किन आउने, भुटानमा जाँदाखेरि नेपाल किन आउने? त्यसैले महाशक्ति राष्ट्रको शक्तिशाली राष्ट्रपति म ट्रम्प आइसकेपछि अब नेपालीहरूको अवस्था के होला भन्ने चर्चा पनि सुरु भएको छ। आप्रवासीको कुरा गर्दाखेरि अब साँच्चीकै नेपालीहरूलाई कस्तो किसिमको चाहिँ नीति लिएला ट्रम्पले, अथवा अमेरिका जान नेपालीहरूले अब कस्तो चाहिँ सङ्घर्ष गर्नुपर्ने प्रश्नहरू आएका छन्। अमेरिकामा रहेका नेपालीहरूको अवस्था के होला, त्यहाँ पनि समस्या छ। त्यसैले म यहाँहरू सबलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, विकास समृद्धिको यात्रामा आइस ब्रेक भएको छ। त्यो भनेको ब्रेक लागेको छ, ब्रेक लागेको छ। त्यसैले यहाँहरू सबलाई म अनुरोध गर्न चाहन्छु, अबको देशको विकास र समृद्धिको यात्रामा साँच्चीकै अमेरिकाबाट हामीले के के सहयोग लिन सक्छौँ। म नेपालको आन्तरिक मामलामा अहिले राजनीतिक विषयवस्तुमा आज धेरै चर्चा गर्न चाहन्न। डाक्टर सुरेन्द्र केसि पनि आउँदै हुनुहुन्छ। हामी सबै सञ्चारकर्मी अनुशासित छौँ। यो देशको सञ्चारकर्मीले हरेक परिवर्तनमा साथ दिएको छ। आज विकास र समृद्धिको लागि पनि सञ्चारकर्मी नै हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्न तपाईँले दबाब दिने हो। त्यसैले तपाईँहरू बोल्दाखेरि मेरो अनुरोध छ, हात जोडेर नबोलिदिनु होला। अब डाक्टर सुरेन्द्र केसि आउँदै हुनुहुन्छ, उहाँले बोल्दाखेरि झन् तपाईँहरू बोल्नुहुन्न, मलाई थाहा छ। मेरो प्रश्न हिरेलाल श्रेष्ठलाई गम्भीर प्रश्न उठान गर्नु हो। हामीले कूटनीतिक चातुर्यता अथवा निपुणता देखाउने हो भने मोदीलाई वर्षमा 2 पटक, सी जिनपिङलाई 1 पटक ल्याउन सक्छौँ नेपालमा। अनि अमेरिकाको राष्ट्रपति नेपाल आउने त विश्वमा नेपालको हाई हुन्छ क्या। किनभने नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा सबभन्दा ठुलो कुरा विश्वको राजनेताहरू आउनु पर्यो। मोदी आउँदाखेरि सुन्नुहोस् है, विगतमा अब अहिले त आउनु भएको छैन पछिल्लो समय, तर आउँदाखेरि मुक्तिनाथमा कति पर्यटन पुगे, कति पर्यटक पुगे हेर्न जानुहोस्। किनभने त्यसको प्रभाव पर्यटकलाई ल्याउने हो भने विश्वका राजनेताहरूलाई नेपाल ल्याउनुपर्छ। र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म अमेरिकाको राष्ट्रपति ट्रम्पलाई बधाई दिनुभएको छैन। मेरो चाहना छ, म यहीँबाट भन्न चाहन्छु, छिटो गर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। विश्वका राजनेताहरूले दिइसके, नेपालको प्रधानमन्त्रीको अझै पनि बधाई र सफलता शुभकामना किन आएन? किन आएन? मैले हेर्न पाएको छैन, पढ्न पाएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले दिनुभयो, तर नेपालको प्रधानमन्त्रीको आएको छैन। म त भन्छु नेपालको प्रधानमन्त्रीले दिनु पर्थ्यो, नेपालको परराष्ट्र मन्त्रीले दिनु पर्थ्यो, त खुसीको कुरा हो नि त। नेपालको मन छ नि, साँच्चीको अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले नेपाललाई जोड्ने हो भने, जित्ने हो भने हामीले कन्जुसाइ गर्नुहुन्न। ट्रम्पलाई मात्र सफलता शुभकामना छ। हेर्नुहोस्।
जुन नेपालीहरू गइरहेको अवस्था छ, यहाँ केही नगर्ने, सिन्को नभाँच्ने, विदेशमा गएर जे पनि गर्ने, जसको कारणले यो देशका हिमाल पहाडहरू तराईहरू बाँझो भएको छ। त्यस कारणले हरेक देशहरूमा, अरू देशहरूमा अब डोनाल्ड ट्रम्प जन्मेर नेपालीहरूलाई बाहिर जाने कुरोमा कडाइ गरियोस्, रोकियोस्, जसको कारणले नेपालीहरू बाँझो जमिनहरूमा उत्पादन गर्न सक्छन्, हिमालमा आलु फलाउन सक्छन्, इलाममा चिया खेती गर्न सक्छन्, मधेसमा धान मकै रोप्न सक्छन्। त्यस कारणले अहिले जुन किसिमले डोनाल्ड ट्रम्पले जितेपछि अब अमेरिकामा बस्न गाह्रो हुने हो कि जान गाह्रो हुने भनेर चिन्तित छ। त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने अब हामी सबैले काम गर्नुपर्छ। पार्टीलाई दोष दिने होइन, सरकारलाई दोष दिने होइन। अहिले नेकपा एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार बनेको छ, 100 दिन पार गरिसकेको छ। यो सरकार बनेपछि यो मुलुकको शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी अगाडि बढाउने, मुलुकका यावत समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरोमा सरकार लागेको छ। सरकार कानमा तेल हालेर बसेका छैनन्। अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओली 4 बजे सुत्नुहुन्छ उहाँ बिहान। यो देशको चिन्ता छ। उहाँ प्रधानमन्त्री भइसकेपछि मन्त्री र सचिवलाई राखेर हरेक मन्त्रालयमा के आवश्यक छ त्यो गर्नको लागि उहाँ लागिराख्नु भएको छ। हरेक क्याबिनेटको भन्न मन्त्री परिषदको बैठकमा उहाँले मन्त्रीहरूलाई के गर्नुभयो तपाईँहरूले भनेर रिपोर्ट लिइराख्नु भएको छ। र केही मन्त्रीहरू अहिले एमाले र काङ्ग्रेसका राम्रो काम गर्न सकेका छैनन्।
जनताहरू सन्तुष्ट छैनन्, त्यस कारणले उनीहरू रेड जोनमा परिसकेका छन्। केही मन्त्रीहरू कुनै दिन 2-4 दिनपछि, 1-2 महिनापछि परिवर्तन गर्नुपर्ने आवश्यक देखिन्छ, किनभने मन्त्रीहरूले राम्रो काम गर्न नसक्दा, जनताका समस्याहरूमा केन्द्रित हुन नसक्दा अहिले सरकारले भने जति काम गर्न सकेको छैन। यो सरकारले नै यो मुलुक बनाउने हो, किनभने एमाले र काङ्ग्रेस भनेको यो परिवर्तनको बाघ हो। यो गणतन्त्र सङ्घीयतादेखि आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पिछडे वर्गहरूले लगायतले गरेका आन्दोलन, सहमति, सम्झौता नेकपा एमाले काङ्ग्रेस लगायत माओवादी केन्द्रको बलिदानबाट अथवा आन्दोलनबाट प्राप्त भएको गणतन्त्र यो सङ्घीयताको विरुद्ध चलखेल भइरहेका छन्। रवि जस्ता, बालेन जस्ता, हर्का जस्ता, हर्क जस्ता, दुर्गा प्रसाई जस्ता मानिसहरू यो व्यवस्थालाई समाप्त गर्नको लागि नरानदेखिको बल लागिरहेको अवस्था छ। त्यस कारणले यो मुलुक चलाउने एमाले हो, यो मुलुक चलाउने काङ्ग्रेसले हो। रवि जस्ता ठगहरू, अपराधीहरू जो अहिले अनुसन्धानको दायरामा छन्, त्यस्ता अपराधीहरू, ठगहरू, सहकारी ठग्ने रविलाई चाहिँ छुटाउनुपर्छ भनेर रविको पार्टी रासोपा नरानदेखिको बल लगाएको छ, तागत लगाएको छ। एमालेका नेताहरू पनि जेलमा छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, तर कहिले हामीले जेलमा बसेकोलाई आन्दोलन गर्नुपर्छ, निकाल्नुपर्छ भनेर भनेका छैनौँ।
रवि आरोपित हुन्, तर आरोपितहरू काङ्ग्रेसभित्र पनि छन्, एमाले भित्र पनि छन्। रविलाई मात्रै तपाईँ विरोध किन गर्नुहुन्छ र आफ्ना नेता किन?
यहाँ सुन्नु, नेकपा एमाले काङ्ग्रेसमा पनि भ्रष्टाचारी छन् भने यो सरकारले समातेर जेल हाल्न तयार छ। आधार चाहियो, प्रमाण चाहियो। तपाईँले भनेर हुन्छ? को छ? प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। एमालेका को नेताले भ्रष्टाचार गरेको रहेछ, काङ्ग्रेसको कुन नेताले भ्रष्टाचार गरेको छ? 24 घन्टाभित्र नेकपा एमाले र केपी शर्मा ओलीको नेतृत्वको सरकार ती भ्रष्टाचारी यदि एमालेमा छन्, काङ्ग्रेसमा छन् अथवा बालबाला मन्त्री पनि छन् भने हटाउन तयार छ, कारवाही गर्न तयार छ।
काङ्ग्रेसका उपसभापतिको नाम आएको छ, तर उसलाई अनुसन्धानको दायरामा ल्याउन यो सरकार किन सक्दैन?
यो सरकारले ल्याउँछ, प्रमाण खोज्दैछ, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, माओवादीको होस्, चाहे धनराज हुन्, मनराज हुन्, ऋषि हुन्, जोसुकै हुन्, यो सरकार प्रमाण खोज्दैछ। प्रमाण भेटेको दिन उनीहरूले यति भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याएर सजाय गर्छ।
ठग नहुने, रासोपाका नेता मात्रै ठग हुने, एमाले काङ्ग्रेसले जे गर्न
हजुर, खै एमाले काङ्ग्रेसकाले चाहिँ के मैले भ्रष्टाचारी गरेका छैनन्? भ्रष्टाचारको प्रमाण आयो भने यो सरकारले के फुलमाला लाउँछ भनेको छु मैले? यो यहाँ सुन्नु, यहाँ सुन्नु, जहाँ रोग लागेको छ त्यहाँ उपचार हुन्छ। टाउकोमा रोग लागेको छ भने टाउकोमा उपचार हुन्छ। रविले भ्रष्टाचार गरेको छ, छविले गरेको छ, जीवी राईले गरेको छ भने त्यहाँ अनुसन्धान हुन्छ। त्यस कारणले यहाँ सुन्नु, तपाईँ हामी न्यायाधीश होइन। रवि अहिले अनुसन्धानमा छन्। तपाईँको अदालतमा चाहिँ उहाँले चाहिँ धरो होइन हो। र अर्को।
In a day within 24 hours, 24 घन्टाभित्र अथवा एक दिनभित्र म यो अन्त्य गर्छु भनेर भन्नुभएको छ। यद्यपि त्यो अन्त्य कसरी गर्छु भनेर स्पेसिफाई गर्नुभएको छैन। त्यसै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डोनाल्ड ट्रम्पले यदि यो युद्ध आज जसका कारण चाहिँ आज विश्व नै सफर गरेको छ र विश्व नै एकदम विभाजित भएको छ, यदि यो युद्धलाई उहाँले समाप्त गर्न सक्नुभयो भने उहाँ अमेरिकाको राष्ट्रपति मात्रै होइन, अमेरिकाको हिरो मात्रै होइन, विश्वकै हिरो बन्नुहुनेछ भन्ने मलाई लाग्छ, नम्बर एक। दोस्रो चाहिँ त्यति नै महत्त्वपूर्ण विषय फेरि इजरायल प्यालेस्टाइनको युद्धको बारेमा पनि छ। यदि त्यो सन्दर्भमा पनि उहाँले युद्ध समाप्त गर्छु भन्दै गर्दा त्यो युद्धलाई पनि समाप्त गर्छु भनेको हो भने त्यो पनि अत्यन्तै स्वागतयोग्य छ र उहाँले अमेरिकी राष्ट्रपतिको रूपमा त्यो युद्धलाई समाप्त गर्न भूमिका खेल्नुभयो भने स्वाभाविक रूपमा फेरि विश्वले उहाँलाई सम्झिनेछ र उहाँ विश्वमा एउटा ऐतिहासिक राष्ट्रपतिको रूपमा चाहिँ प्रमाणित हुनुहुनेछ। दोस्रो, तेस्रो अर्को महत्त्वपूर्ण कुरा र हाम्रो प्रत्यक्ष सम्बन्ध पनि राख्ने विषय पनि अझ के छ भने खास गरी अमेरिकाको आजको अलिक बढी अघि भनेका युद्ध बाहेक अमेरिकाको अर्को एउटा चाहिँ नि प्रतिस्पर्धा द्वन्द्व चाहिँ चीनसँग पनि हो। तपाईँ हामीलाई सबैलाई थाहा छ, पछिल्लोचोटि अमेरिका र चीनको बिचमा व्यापार युद्ध छ र एकदमै चीनले उत्पादन गरेका सामग्रीहरूलाई अमेरिका एकछिनले प्रतिबन्ध जस्तै छ। त्यसको पछिल्लो उदाहरण चाहिँ इबी पनि हो, होइन? यस्ता धेरै विषय उदाहरणहरू छन्। यो सन्दर्भमा अमेरिका डोनाल्ड ट्रम्पको चीन नीति अथवा इन्डो पेसिफिक अथवा एसिया प्रशान्त नीति कस्तो हुन्छ भन्ने सन्दर्भले पनि धेरै अर्थ राख्छ। दुईटा अघि मैले भनेका दुईटा युद्धको सन्दर्भमा ट्रम्पले जे भन्नुभयो त्यो स्वागतयोग्य छ, त्यो गर्नुपर्छ भनेर हामीले भन्न सक्ने भयौँ। हाम्रो आग्रह पनि छ। अझ हामी त होइन बुद्धका देशका सन्तति, हामी शान्ति बाहेक अरू केही पनि कामना गर्दैनौँ। र हामीलाई के थाहा छ भने दुनियाँमा हुने युद्धको समाधान चाहिँ कूटनीतिक ढङ्गबाटै गर्न सकिन्छ, संवादबाटै गर्न सकिन्छ भन्ने हामी ठान्छौँ। त्यस अर्थमा म यो कुराप्रति पूर्ण समर्थन गर्दै, तर हामीले हेर्नुपर्ने चाहिँ चीनसँगको सम्बन्धलाई नै हो अझ महत्त्वपूर्ण ढङ्गले भन्ने लाग्छ। त्यसो गर्दा चाहिँ दुई तिनवटा विषयलाई एकदमै हामीले ध्यान दिनुपर्छ। एउटा ताइवानको सन्दर्भमा अहिले अमेरिकाले जसरी ताइवानको पक्षमा अथवा एक किसिमले भने नीतिगत रूपले चाहिँ एक चीन मानेको, तर व्यवहारिक ढङ्गले ताइवानको स्वतन्त्रताको सन्दर्भमा जसरी अमेरिकनहरूको सहयोग एक किसिमले देखिन्छ, त्यो सन्दर्भमा के हो त ट्रम्पको नीति भन्ने कुराले पनि अर्थ राख्छ। अघि मैले भनेको दक्षिण साउथ चाइना सीको सन्दर्भमा अथवा यो तपाईँको हिन्द प्रशान्त क्षेत्रमा चाहिँ अमेरिकाको नीति के हुन्छ भन्ने कुराले चाहिँ धेरै हदसम्म चाहिँ चीन र अमेरिकाको सम्बन्ध निर्धारण गर्छ। त्यो निर्धारण गर्नु भनेको चाहिँ नेपाललाई पनि त्यसले प्रत्यक्ष प्रभावित पर्छ। यदि एकछिनलाई मान्नुहोस्, अहिले अमेरिका र चीनको सम्बन्ध डोनाल्ड ट्रम्पको यो कार्यकालमा यदि थप चाहिँ प्रतिकूलतातिर गयो भने त्यसका स्वाभाविक बाछिटाहरू नेपालमा पर्न सक्छन्। त्यसको सिम्पल कुरा के हो भने हामीले धेरैचोटि भन्दै आएका छौँ नि त, पछिल्लोचोटि एमसिसी नेपालमा कार्यान्वयनमा आइसकेपछि, यो चाहिँ सम्झौता मात्रै कार्यान्वयन भइसक्यो है, तपाईँले कार्यान्वयन आइसकेपछि के भयो त भन्दा हामीले के भन्न थाल्यौँ भने नेपालमा अमेरिकी गतिविधि बढ्न थाल्यो हामीले भनेका छौँ। त्यो भन्दै गर्दा किन गतिविधि बढ्यो भनेर हामीले भनिरहेका पनि ल स्वाभाविक रूपमा एउटा प्रति प्रश्न के आउँछ भने के यो नेपालको हितको निम्ति हो त अथवा यो के का निम्ति भन्दा चाहिँ होइन, यो अमेरिकाको राष्ट्र स्वार्थका निम्ति भनेर भन्दै गर्दा पनि स्वार्थ कहाँ जोडिन्छ भने आज अमेरिकालाई काउन्टर गर्ने एउटै मात्रै वैश्विक शक्ति कुन हो भन्दा चीन हो। चीन चाहिँ सुपर पावर उन्मुख छ, अमेरिका अहिले महाशक्ति हो, अमेरिकाले उछिनेर चीन चाहिँ महाशक्ति बन्ने प्रयासमा छ भन्दै गर्दा अमेरिकाको पहिलो चाहिँ के हुने भन्दा चीनलाई नियन्त्रण गर्ने नै हुने भयो स्वाभाविक रूपमा। यदि अहिले डोनाल्ड ट्रम्पले यो कार्यकालमा चीन सम्बन्धमा अहिले अमेरिकी नीतिलाई निरन्तरता दिँदै थप अनुदार भए भने यसले स्वाभाविक रूपमा एउटा खालको चाहिँ द्वन्द्वको सिर्जना गर्ने देखिन्छ, जसको प्रभावमा नेपाल पर्न सक्छ। अथवा मैले चाहिँ सामान्यतः के भन्ने गरेको छु भने जियो पोलिटिकलले हेर्दा चाहिँ नेपाल चाहिँ अहिले एउटा चाहिँ नि जियो पोलिटिकल हार्टल्यान्डमा पनि हो है, होइन हार्टल्यान्डमा पनि हो। हार्टल्यान्ड भनेको चाहिँ के त भन्दा तपाईँले यदि साउथ चाइना सी अथवा हिन्द प्रशान्त क्षेत्रमा चाहिँ महाशक्तिहरूका बिचमा अथवा शक्ति राष्ट्रहरूका बिचमा कुनै पनि द्वन्द्व भयो भने त्यसको स्वाभाविक असर चाहिँ नेपाल लगायतका यी पेरिफेरीका राष्ट्रलाई पनि पर्छ। त त्यसो पर्दै गर्दा चाहिँ हामीले चाहिँ हाम्रा नीतिहरू के हुने भन्ने सन्दर्भमा रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ कुरा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने फेरि पनि आज अघि ऋषिजीले पनि भन्नुभएको छ, आज नेपालले चाहिँ सबभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने चाहिँ के हो त भन्दा हाम्रा छिमेकीहरूलाई नै हो। आज हाम्रा हरेक पार्टीका मेनिफेस्टोमा तपाईँहरूले हेर्नु भएको छ भने पछिल्लो त्यो उल्लेख पनि भएको छ कि नेपालको पहिलो प्राथमिकता को पर्छ भने दुईवटा नेबरहुड पर्छन्, होइन, चीन र भारत। भारत र चीनको समझदारी बिना हामीले यो भौगोलिक अवस्थामा हाम्रो विकास गर्न निकै चुनौती छ हामीलाई। त्यसैले मैले के भन्ने गरिरहेको छु भने भारत र चीन चाहिँ हाम्रा चाहिँ चुनौती होइनन्, अवसर हुन् र अवसरमा रूपान्तरण गर्नुपर्छ। त्यो रूपान्तरण गर्नका निम्ति हामीले के गर्ने भन्दाखेरि कमसेकम पनि हामीले एक अर्का देशमा समझदारी कायम हुने सन्दर्भमा हाम्रा नीतिहरू त हामीले बनायौँ, त कार्यान्वयन पनि गर्नुपर्छ। त्यस अर्थमा गयौँ भने हामीलाई सहज हुन्छ। एउटा अर्को चाहिँ फेरि अमेरिकासँगको सम्बन्धको बारेमा कुरा गरिरहँदा हामीले एउटा के अर्को ध्यान दिनु महत्त्वपूर्ण पर्छ भने अमेरिकाले नेपालमा गर्ने स्वाभाविक खालका विकासका सहयोगहरूलाई हामीले स्वागतै गर्नुपर्छ। तर कुनै पनि सहयोग मार्फत यदि हाम्रो आन्तरिक मामिलामा प्रभावित पार्ने, हाम्रा नीतिहरूलाई प्रभावित पार्ने प्रयास गरिन्छ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्छ। त्यसरी हेर्दा चाहिँ यी मैले चारवटा विषयलाई भनेर आजको डोनाल्ड ट्रम्पको परीक्षण पनि अबको 4 वर्षमा उनी कस्तो राष्ट्रपति भन्ने कुरा चाहिँ अघि मैले भनेका घटनाक्रमले नै प्रमाणित गर्छ भन्ने मलाई लाग्छ।
त्यसो अमेरिकाको राष्ट्रपतिलाई नेपाल ल्याउन सक्छौँ हामी पहल गर्दा के केपी शर्मा प्रधानमन्त्री हुनुहुन्छ?
होइन, मलाई होइन यस्तो हो, ल्याउनुपर्छ भन्ने सन्दर्भमा म पनि सहमत छु। म त्यही पार्टीको सदस्य, विदेश विभागको सदस्य भएको हैसियतले म के भन्छु भने अब देशले त्यहाँनिर हामीले मात्रै हाम्रो मात्रै आग्रहले डोनाल्ड ट्रम्प नेपालमा आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा हामीले भन्न सक्ने कुरा भएन। स्वयं उहाँको चाहिँ हामीले वार्षिक क्यालेन्डर पनि हामीले हेर्नुपर्ने होला। अनि आतिथ्यता चाहिँ दिने राष्ट्रले पनि हाम्रा चाहिँ ल्याउँदै गर्दा हामीले त्यसका धेरै पाटोहरूलाई हामीले सुरक्षादेखि धेरै पाटोलाई हामीले हेर्नुपर्ने होला। तर मलाई नि भन्नुहुन्छ भने डोनाल्ड ट्रम्पले नेपालमा ल्याउन सक्ने हो भने त्यो नेपालका निम्ति होइन, यो सम्पूर्ण रिजनकै निम्ति एउटा ऐतिहासिक अवसर पनि हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much Gopalji, thank you so much.